सहरी विकास मन्त्रालयका सचिव शर्माद्वारा विकास आयोजनाका प्रमुखहरूले भ्रष्टाचार गर्ने गरेको खुलासा, सरुवा रोक्न र बढुवाका लागि कमाउ धन्दा गर्ने गरेको भनाई। पेट्रोलियम खानीहरूमा पुनः अन्वेषण अघि बढाइँदै अन्वेषणका लागि ठूला विदेशी लगानीकर्ता भित्राउने तयारी भइरहेको सरकारको भनाई। र लोकसेवा आयोगले परीक्षार्थीबाट एक वर्षमा 18 करोड 32 लाख दस्तुर उठायो। परीक्षार्थीको संख्या बढेका कारण 5 वर्षमा राजस्व दोब्बर पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारका एकजना सचिवले विकास आयोजनाका प्रमुखहरूले भ्रष्टाचार गर्ने गरेको खुलासा गरेका छन्। सहरी विकास मन्त्रालयका सचिव दीपेन्द्रनाथ शर्माले संसदीय समितिको बैठकमा नै विकास आयोजनाका प्रमुखहरूले सरुवा बढुवाका लागि पैसाको जोहो गर्न भ्रष्टाचार गर्ने गरेको बताउनु भएको हो। सहरी विकास आयोजनाहरूको कार्यान्वयन अवस्थाबारे जानकारी दिन आइतबार विकास समितिको बैठकमा उपस्थित सचिव शर्माले सांसदहरूका सामुन्ने सरुवा रोक्न र बढुवामा पैसाको चलखेल हुने गरेको तथा आयोजना प्रमुखहरूले त्यसका लागि कमाउ धन्दा गर्ने गरेको बताउनुभयो। उहाँले आयोजना प्रमुखहरू कमाउ धन्दामा लागेकै कारण विकास आयोजनाहरूको कामको गुणस्तर कमजोर भएको बताउनुभयो।
क्लाइन्टमा यो सरुवा बढुवा रोक्न प्रोजेक्ट म्यानेजरहरूले चलखेल गर्नुपर्ने आर्थिक, म सचिव भएर बोल्दैछु, मैले कुनै मन्त्रीको अन्डरमा बसेर काम गरेर भन्न खोजेको होइन। त्यो समस्याले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँ कमाउ धन्दा गर्नुपर्ने स्थिति छ। यो हामीले बुझेको कुरा हो, यसलाई चिर्ने कि नचिर्ने?
सहरी विकास मन्त्रालयका सचिव शर्माले आयोजना प्रमुखसँगै ठेकेदारहरूका कारण पनि कामको गुणस्तर कमजोर भएको बताउनुभयो। उहाँले विकास निर्माणका कामको जिम्मा लिने ठेकेदारहरूलाई म्यानपावर व्यवसायीसँग तुलना गर्दै ठेकेदारले इन्जिनियरहरूलाई 2 लाख तलब दिने सम्झौता गरी 25,000 मात्र दिने गरेको र त्यसको असर काममा परेको बताउनुभयो।
समस्या क्लाइन्ट र कन्सल्ट्यान्टमा छ बढी समस्या। कन्सल्ट्यान्टमा उहाँले भनिहाल्नुभयो रिटायर हुन्जेलसम्म जति ढिलो काम भयो त्यति आफ्नो पनि कन्सल्ट्यान्सीको बिजनेस चल्ने, आइरहने, उम्रिरहने, त्यो कारणले गर्दाखेरि ढिलाइ गरिदिने, त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ के भनेदेखि म खुलेरै भन्छु, यहाँ 2 लाख रुपियाँ प्रति इन्जिनियरको बिड गर्ने अनि त्यसलाई 25,000 रुपियाँ दिएर पठाउने अनि त्यही कन्ट्र्याक्टरसँग मागेर खाऊ बाँकी पुर्याऊ भन्ने, यो किसिमको चाहिँ दुष्चक्र चलिरहेको अवस्था छ र यो म्यान पावर एजेन्सी जस्तो भएर हिँडेको अवस्था छ कन्ट्र्याक्टरहरू र हाम्रो देशको उर्वर इन्जिनियरिङ जनशक्तिलाई लुट मचाइरहेको अवस्था छ।
सचिव शर्माले एउटै ठेकेदारले धेरैवटा कामको जिम्मा लिने प्रवृत्ति रोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले ठेकेदारले क्षमता अनुसारको मात्र काम पाउने व्यवस्थाका लागि कानुनमा संशोधन गरिनुपर्ने बताउनुभयो। व्यवस्थापिका संसदको विकास समितिले जनकपुरमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमको गुणस्तरमा चरम लापरवाही गरिएको भन्दै 15 दिनभित्र छानबिन गरेर दोषीमाथि कारवाही गर्न निर्देशन दिएको छ। समितिले आइतबार सहरी विकास मन्त्रालयका सचिव दीपेन्द्रनाथ शर्मा, एकीकृत सहरी विकास कार्यक्रमका प्रमुख लगायतलाई बोलाएर छलफल गरी छानबिनको निर्देशन दिएको हो। समितिले उक्त कार्यक्रमका लागि आवश्यक पर्ने पूर्वाधारको विकास अति नै सुस्त र गुणस्तरहीन रहेको भन्दै राष्ट्रिय योजना आयोगका प्रतिनिधि तथा स्वतन्त्र पूर्वाधार विज्ञ सहितको छानबिन समिति गठन गरी दोषीलाई तत्काल कारवाही गर्न निर्देशन दिएको हो।
एडिबीको सहयोगमा जनकपुरमा सञ्चालित एकीकृत सहरी विकास कार्यक्रमको जनस्तरमा गुनासाहरू रहेका उक्त कार्यक्रमका लागि आवश्यक पर्ने पूर्वाधारहरूको विकास अति नै सुस्त गुणस्तरहीन रहेको एवं लापरवाही समेत भएको प्रारम्भिक रूपमा देखिएको हुनाले म सहरी विकास मन्त्रालयलाई नै राष्ट्रिय योजना आयोगको प्रतिनिधि पनि राख्नु अनि पछाडि एकजना विज्ञहरू पनि बाहिर राखेर मन्त्रालयले नै 15 दिनभित्र, 15 दिन भ्याइन्छ, 15 दिनभित्र आवश्यक छानबिन गरी सोको प्रतिवेदन समितिमा बुझाउने र त्यस प्रतिवेदन अनुसार आन्तरिक हिसाबबाट कमी कमजोरीहरू जे छन् त्यसलाई सच्याउने, आवश्यक पऱ्यो भने कारबाहीलाई पनि अगाडि बढाउन समिति निर्देशन गर्दछ।
एसियाली विकास बैंकको सहयोगमा जनकपुरमा सञ्चालित 5 वर्षे एकीकृत सहरी विकास कार्यक्रम सन् 2017मा सकिँदैछ।
तर कार्यक्रमको हालसम्मको भौतिक प्रगति जम्मा 22.44% मात्र छ। समितिले एकीकृत सहरी विकास कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हालसम्म भएका प्रगति, चुनौती र समस्या सम्बन्धमा विस्तृत अध्ययन गर्न एवं आगामी कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक रणनीति तर्जुमाका लागि सहरी विकास र अर्थ मन्त्रालय तथा राष्ट्रिय योजना आयोग र सम्बन्धित आयोजनालाई निर्देशन दिएको छ। सरकारले मुलुकका विभिन्न स्थानमा रहेका भनिएका पेट्रोलियम खानीहरूमा पुनः अन्वेषण र उत्खननको काम अघि बढाउने भएको छ। सरकारले केही वर्षभित्र पेट्रोल उत्खनन गर्ने योजनासहित अन्वेषण अघि बढाउने भएको हो। अन्वेषण अगाडि बढाउनका लागि सरकारले पेट्रोलियम खानी उत्खनन नियमावली संशोधन गरेको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक राजेन्द्र प्रसाद खनालले अन्वेषणका लागि ठूला कम्पनी भित्राउन आवश्यक रहेको र त्यसका लागि राजनीतिक वातावरण अनुकूल हुनुपर्ने बताउनुभयो। महानिर्देशक खनालले आइतबार संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समिति अन्तर्गतको उपसमितिको बैठकमा राजनीतिक जोखिम मोलेर ठूला लगानीकर्ता अन्वेषणका लागि नआउने तथ्य विगतबाट पुष्टि भइसकेको भन्दै यसतर्फ गम्भीर हुन सांसदहरूसँग आग्रह गर्नुभयो। उहाँले विभागले मुलुकका विभिन्न 10वटा पेट्रोलियम बल्कमा ठूला विदेशी कम्पनी भित्राउन टेन्डर आह्वानको तयारी गरेको जानकारी दिनुभयो।
हामीले हाम्रो अहिलेसम्म अध्ययन अनुसन्धान अनुसार त्यहाँ पेट्रोलियम भण्डारण गर्न सक्ने चट्टान पनि छ, पेट्रोलियम पदार्थ बनाउन सक्ने चट्टान पनि छ, पेट्रोलियम भण्डारणलाई चारैतिरबाट सिल गर्न सक्ने जियोलोजिकल स्ट्रक्चर पनि हामीले देखेका छौँ, जियोफिजिकल स्टडी गरेर देखेका छौँ। त्यसो भएको कारणले गर्दा हामीसँग पेट्रोलियम सम्भावना पनि व्यापक छ। तर यद्यपि यो अलिकति कस्ट कन्ज्युमिङ भएको हुनाले अलिकति पोलिटिकल रिस्क हुँदाखेरि चाहिँ इन्भेस्टरहरू नआउने रहेछन् र बिचमा जो जो कम्पनी आए ती सानसानो खाली कम्पनी आए। र अब चाहिँ हामीले पेट्रोलियम नियमावली पनि सुधार गरेका छौँ, नेपाल सरकारले सुधार गरेको छ। अब चाहिँ जस्तो चाइना सरकार र नेपाल सरकारको बिचमा जुन पूर्व प्रधानमन्त्रीज्यू जाँदाखेरि जुन सम्झौता भएको थियो त्यो अनुसार चाइना सरकारबाट हामीले केही ब्लक छुट्याएर राख्ने र केही ब्लक चाहिँ खाने बेला आफूले गर्ने र केही ब्लक चाहिँ इन्टरनेसनल कम्पनीहरूले पनि गर्ने कि भन्ने राष्ट्रिय सचिव पहिला मन्त्रीज्यू हुँदा त्यस्तो किसिमको कुरो भएको थियो, तर यदि फाइनल भएको छैन।
उपसमितिले पेट्रोलियम पदार्थको अन्वेषणको काम छिटो अगाडि बढाउन खानी तथा भूगर्भ विभागलाई निर्देशन दिएको छ।
यो भ्याली मुनि चाहिँ ग्यास छ, मिथेन ग्यास छ। यो चाहिँ भरसक छिटो निकालिदिएदेखि हामीले बाहिरबाट ग्यास किन्नु पर्दैन थियो। यो विषयमा चाहिँ अलि खानी विभागको ध्यान नपुग्या हो कि अथवा पुगेर पनि अझ काम गर्न नसकेका हो कि जस्तो लागेको हो। र यो पेट्रोलियम पदार्थको चाहिँ अन्वेषणको लाइसेन्सलाई लिएकालाई 3 वर्ष भइसक्यो रद्द गरेको, नयाँ लाइसेन्स दिएर हुन्छ कि के गरेर हुन्छ, यो सम्बन्धमा चाहिँ अलिकति ध्यान आकर्षण गर्न चाहन्छु म।
खानी तथा भूगर्भ विभागले गरेको अध्ययनले चुरेभन्दा मुनिको तराईको सबै भूभागबाट पेट्रोलियम पदार्थको उत्खनन हुन सक्ने देखाएको छ। विभागले पेट्रोलियमको सम्भावनालाई पुष्टि गर्ने गरी भौगर्भिक एक्सरे लगायतका विभिन्न अध्ययन सकेको छ। तिनै अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा बल्कमा विभाजन गरिएको महानिर्देशक खनालले बताउनुभयो। लोकसेवा आयोगले रोजगारीका लागि आवेदन दिनेहरूबाट एक वर्षको अवधिमा परीक्षा दस्तुर बापत 18 करोड 32 लाख रुपैयाँ सङ्कलन गरेको छ। आयोगले विभिन्न पदका लागि आवेदन बुझाएका 5,95,031 जना आवेदकबाट परीक्षा दस्तुर बापत एक वर्षमा 18 करोड 32 लाख रुपैयाँ सङ्कलन गरेको हो। सरकारका विभिन्न कार्यालयहरूमा रिक्त दरबन्दीमा आयोगले परीक्षा सञ्चालन गर्दै आएको छ। आयोगले वन रक्षक पदमा सबैभन्दा कम 100 र सहसचिव पदमा सबैभन्दा बढी 1500 रुपैयाँका दरले परीक्षा दस्तुर लिने गरेको छ। आयोगका अनुसार खरिदार पदका लागि गरिएको विज्ञापनबाट सबैभन्दा धेरै राजस्व सङ्कलन भएको छ। 1200 जना खरिदार माग्दा 1,39,000 जनाले आवेदन दिएका थिए। आयोगका प्रवक्ता लक्ष्मी विलास कोइरालाले आवेदन दिनेको संख्या बढेका कारण राजस्व सङ्कलन बढेको बताउनुभयो।
हाम्रो टोटल खुल्ला पदको लागि दरखास्त चाहिँ 9487 पदको लागि झन्डै 5,95,031 जनाले दरखास्त हालेको छ। त्यो दरखास्त हालेकोमा महिलाहरूको सङ्ख्या चाहिँ 54% छ, पुरुषहरूको सङ्ख्या चाहिँ 46% छ। र यो दरखास्त दिनेहरूमा झन्डै 550 शाखा अधिकृत पदको लागि 39,000ले दरखास्त दिएका छन् र नासु 512 पदको लागि 1,10,000 जनाले दरखास्त दिएका छन् र खरिदार पदको 1002 विज्ञापनको लागि झन्डै 1,39,000ले दरखास्त दिएका छन्। अनमी पदको 2060 पदको लागि 43,582 जनाले दरखास्त दिएका छन्। अहेबको लागि 1360 पदको लागि दरखास्त दिनेको सङ्ख्या चाहिँ 52,230 छ र सहायक महिला निरीक्षकको लागि 134 पदको लागि 41,502 जनाले दरखास्त दिएका छन्। यो दरखास्त दिनेहरूमध्येबाट लोकसेवा आयोगले राजस्व सङ्कलन चाहिँ 18 करोड 32 लाख गरेको छ।
आयोगले 5 वर्ष पहिले परीक्षा दस्तुर बापत 9 करोड 56 लाख रुपैयाँ सङ्कलन गरेको थियो। त्यतिखेर 2,71,577 जनाले आवेदन बुझाएका थिए। 5 वर्षको बीचमा आवेदकको संख्या दोब्बरले बढेसँगै आयोगको राजस्व 100% वृद्धि भएको हो। साताको पहिलो दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 3.25 अङ्कले घटेको छ। खास गरी बीमा, वाणिज्य बैंक र जलविद्युत समूहले परिसूचक 1643.28 अङ्कमा झारेका हुन्। बीमा समूहको परिसूचक 81.88, वाणिज्य बैंक समूहको परिसूचक 4.43 र जलविद्युत समूहको परिसूचक 5.9 अङ्कले घटेको छ। होटल, विकास बैंक र उत्पादनमूलक समूहको परिसूचक भने बढेको छ। आइतबार 8,280 कारोबारबाट 17,71,408 किता सेयर 96 करोड 86 लाख 31 हजार रुपैयाँमा किनबेच भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहरी विकास मन्त्रालयका सचिव शर्माद्वारा विकास आयोजनाका प्रमुखहरूले भ्रष्टाचार गर्ने गरेको खुलासा, सरुवा रोक्न र बढुवाका लागि कमाउ धन्दा गर्ने गरेको भनाई। पेट्रोलियम खानीहरूमा पुनः अन्वेषण अघि बढाइँदै अन्वेषणका लागि ठूला विदेशी लगानीकर्ता भित्राउने तयारी भइरहेको सरकारको भनाई। र लोकसेवा आयोगले परीक्षार्थीबाट एक वर्षमा 18 करोड 32 लाख दस्तुर उठायो। परीक्षार्थीको संख्या बढेका कारण 5 वर्षमा राजस्व दोब्बर पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।